ए हो त रहेछ। आमामामामा लु यो डल्लै उताबाट पनि उयो माथि पनि हो। अँ रहेछ हौ। के भएर यस्तो लाम्चो भएको? रोप्यो होला नि बादमा। सो फिलहाल चाहिँ म र नाना चाहिँ मकै भाँच्नु जाँदैछौँ। सो यहाँनिर चाहिँ हरियो मकै पनि खाने बेला भइसकेको छ। एन्ड then हामीले चाहिँ हाङमादीलाई मागेको थियो। हजुर, अब यो चाहिँ होइन, यो अर्कै खालको।
त्यो खालको होइन।
अन्त हामीले अलरेडी मागिसकेको छौँ अनि फिलहाल चाहिँ हामी भाँच्नु जाँदैछौँ। सो मलाई यसो देखेर चाहिँ यसको याद आयो के पो च्याउ खोज्नु गएको पो
कता लामो छ यो त।
दा हो त नि। कस्तो कता जरा जरा खालको बिहा पनि उयो हुँदो रहेछ हुन्छ नाना हो र, यति बेसी हुन्छ। हाङमादीहरूको गाई यहाँ आएको फुकेर पोली खानु, पोली खानु मिठो त मिठो पो हुन्छ नि।
काँक्राहरू पनि के
यसो गर्नुपर्छ अरे नि त अरूको बारीमा पस्नुभन्दा अगाडि चाहिँ। भरे हामीलाई लिम्बूको देउताले कखरक्कै बनायो भने त्यो त कलिलो होला है साह्रै कलिलो होस् हौ। त्यसो भने यहीँ राखिदिनु हौ, त्यो त गाईले खाओस् न। लु है साथीहरू, यहाँ चाहिँ हरियो मकै पाक्यो होइन न? यी नाना यो गर्नुहोस् त कस्तो छ। म उयो गर्दै भचाउँछु ल, हेर्दै भचाउँछु है। कुन चाहिँ? ए नाना यो धर। ए धर। ए त्यसो त पहिला हामी गर्थ्यौँ नि नाना नानीमा अलिकति ठुल्ठुलो के छ मकै भयो भनेपछि पुरा खोसेलेर हेर्थ्यौँ नि। हो बिस्तारै गर्नुहोस् है। फिलहाल चाहिँ म र नाना मकै भाँच्दैछौँ यहाँनिर। कस्तो? ए सत्य? अँ कति लामो खेत हौ यो त। नि त यो त अन्त रोप्नु त हो र। यो आली तास त है रोप्नु चाहिँ एकैछिन। ए तर यो भरे उयो गरौँ कति पनि हुँदैन है खसेल त। कस्तो? यो चाहिँ मैले यति बनाएको छु। अब यहाँ छ।
के गरेको सुनिता बहिनी भाइ रहेछ भाइ।
सुनिता बहिनी
बुहिनी के गर्नुभएको बुहिनी?
के गरेको? तर यस्तो कलिलो मकै पनि उसिन्यो भने छिटो जान्छ बहिनी है।
अँ हो त। त्यो काँचै उयो गरेर भुटेको भन्दा चाहिँ त्यो उसिनेर भुटेको मिठो हुन्छ।
मैले
बच्चाले पनि टोक्दैछ। अझै त कम्ती ठुलो ठुलो छ, बच्चाले सानो
बिचबारी उयो हुन्छ होला है। यहाँ पाकिसक्यो भनेपछि हामीतिर कस्तो हुन्छ होला?
उयो के भन्छ मङ्सिर बर्खातिर चाहिँ पाएको।
त्यहाँ त अस्ति हामी उता जाँदै पाकिरहेको थियो है।
यसको।
अब चाहिँ हामी घर गएको, हामीले मकै पनि खराइसक्यो हो। सो त्यसको लागि bye bye, see you in next video.